महानुभावहरू, यहाँहरूलाई स्वागत छ। मेष राशिवाला व्यक्तिहरूको लागि जेठ महिना कस्तो छ, कस्तो कार्य गर्दा राम्रो होला या रोकेका काम बन्लान् या नबन्लान्, देश विदेश, शिक्षा, स्वास्थ्य, उन्नति, प्रगति, राजनीति, सामाजिक क्षेत्र, व्यापार व्यवसाय र दाम्पत्य र पारिवारिक जीवन के कस्तो रहनेछ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सबैलाई आफ्नो भूत, भविष्य र वर्तमान जान्ने ठुलो इच्छा र चाहना पनि हुन्छ। त्यो इच्छा, त्यो चाहना मानव व्यक्तिहरूको लागि हुनु नितान्त आवश्यकता पनि रहन्छ। त्यो आवश्यकताको क्रम सँगसँगै चन्द्रमानको गति अनुसार राशि निर्धारण हुन्छन्। ती राशि अन्तर्गत नै तपाईहरूले आफ्नो मासिक राशिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। सूर्य, चन्द्रमा, बृहस्पति, राहु, केतु र शनिको प्रत्यक्ष बल प्रभावकै कारणले गर्दाखेरि नै मासिक राशिफलहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, प्रथमतः तीनवटा विधाहरूमा मेष राशिको लागि निकै उत्कृष्टता रहेको छ। एक त शिक्षा सम्बन्धीमा बृहस्पति ग्रहको कारणले गर्दाखेरि यहाँलाई राम्रो साथ, राम्रो सफलताहरू मिल्न सक्नेछ। कारण सूर्य, बृहस्पति र शुक्र तीनवटा ग्रह एकै स्थानमा रहनु, चन्द्रमाको गतिको क्रमको कारणले गर्दाखेरि शुक्र स्वगृही पनि रहेको र अनि शुक्रका घरमा बृहस्पति अनि साथसाथै सूर्य लग्नेश भएर पनि रहेको अवस्था परिस्थितिको कारणले गर्दाखेरि शिक्षा, स्वास्थ्य र उन्नतिमा राम्रो सफलताहरू मिल्न सक्ने अवस्था रहेको छ। र दोस्रो, शुक्र ग्रह दर्शकवृन्द लग्नमै रहँदा श्रृङ्गारका सरसामग्रीहरूका बिक्री वितरणहरू, व्यापार व्यवसायहरूमा राम्रो परिस्थितिहरू पनि रहन सक्ने, वैवाहिक जीवनमा सुख शान्ति समृद्धिको पक्ष पनि रहने र यो महिनाभरि नै शुक्र अस्त भएको कारणले गर्दाखेरि कतै कतै झैझगडा, कतै अलि अप्ठ्यारा परिस्थिति वातावरणहरू रहे तापनि व्यापार व्यवसायमा वस्त्र भयो अथवा श्रृङ्गारका सरसामग्रीहरू भए यिनीहरूको राम्रो व्यापार व्यवसायको अवस्था भने देखिएको छ। र अनि दर्शकहरू, शनि स्वगृही कर्मेश भएर बस्दाखेरिको अवस्थामा भने नयाँ सवारी साधनका योगहरू बन्न सक्ने, कतै जग्गा जमिनका जोग योग र अनि परदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि भने रोकेका कार्यहरूमा शनि कर्मेश हुँदाखेरि राम्रो साथ, राम्रो सफलताहरू मिल्न सक्ने अवस्था रहेको छ। अब यसमा दुर्बल पक्ष दर्शकवृन्द थोरै यहाँलाई केलाउनु पर्दाखेरि मङ्गल र राहु युक्त रहेको कारणले गर्दाखेरि राहु उच्च हुँदा स्वास्थ्यहरूमा पनि निकै समस्याहरू रहन सक्नेछन्। कतै अनावृष्टि, अतिवृष्टि, कतै गर्मीको प्रकोपको कारणले गर्दाखेरि स्वास्थ्यमा निकै समस्याहरू बालक र वृद्धहरूमा देखिएको छ। र अनि दर्शक, जस्तै मङ्गल ग्रहको प्रत्यक्ष प्रभावले केही दाम्पत्य जीवनमा पनि केही खटमट र केही अलि अप्ठ्यारा परिस्थितिहरू भने रहन सक्ने अवस्था रहेका छन्। तसर्थ यो महिनाभरि नै यहाँले ओम गं गणपतये नमः मन्त्रलाई 108 पटक जप्दै आफ्ना इष्टदेव, आफ्ना कुलदेव र आफ्ना पितृदेवको यदि आराधना गर्नुभएको खण्डमा पक्कै पनि मेष राशिवाला व्यक्तिहरूले राम्रो साथ, राम्रो सफलता र उन्नति प्राप्त गर्न सक्नुहुनेछ। र यो महिना यहाँले 7 अङ्कलाई प्रयोग गर्नुहोस्। कुनै पनि कार्यहरू गर्दाखेरि यहाँले मङ्गलबार या बिहिबारको दिनमा शुभारम्भ गर्नुहोस्। अनि यहाँले रातो वस्त्र अनि रातो चुकन्दर खाएर यदि काममा अगाडि बढ्नुभयो भने पक्कै पनि रातो वस्त्र धारणा गर्दै चुकन्दर खाएर यदि कार्यलाई अगाडि बढाउनुभयो भने ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार राजनीति क्षेत्र, सामाजिक क्षेत्र, न्याय क्षेत्रबाट उचित न्यायका अपेक्षा परिस्थितिहरू बन्न सक्नेछन्। अनि यहाँले राशि सम्बन्ध कन्या राशि, वृश्चिक राशि र अनि यो समयमा भने मकर राशिसँग चाहिँ कुनै पनि सहकार्यहरू नगर्दाखेरि नै बढी उचित र उपयोगिताको पक्षहरू देखिएको छ। र अनि दर्शक, अर्को रोमाञ्चक विषय भनेको चाहिँ साहित्य, सङ्गीत र अनि खेलकुदमा भने यहाँको राम्रो प्रदर्शन रहन सक्ने अवस्था रहेको छ। मेष राशिवाला व्यक्तिहरूमा राज्य सत्तामा परिवर्तन, रोग व्याधका क्रमहरूमा बाधा अनि जो दर्शकहरू ब्युरोक्र्याट अर्थात् भनौँ न कर्मचारीहरू हुनुहुन्छ, सरकारी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूमा केही पीडा र केही भयका अवस्था परिस्थितिहरू भने मेष राशिवाला व्यक्तिलाई रहेको छ। र अनि यहाँले यसका रेमेडिजहरूमा प्रयोग गर्दाखेरि उपायहरूमा भने यहाँले मुङ्गा दायाँ हातको साइली अम्लामा धारणा गर्न सक्नुहुनेछ मङ्गलबारको दिनमा।
हनुमान चालिसा मङ्गलबार या शनिबार हप्तामा जप अर्थात् पाठ गर्नुपर्ने पनि हुन्छ। र अनि साथै सूर्यदेवलाई ओम घृणी सूर्याय नमः मन्त्रद्वारा जल यदि अर्पण गर्नुभयो भने यहाँ यस्ता नराम्रा चिजहरूबाट बच्न सक्ने अवस्था रहेको छ। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहूर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।